पानी परिरहेछ दाइ।
यहाँ पनि दाइ खुब पानी पऱ्यो।
पानी परिरहेछ?
हजुर दाइ।
खुब।
एकदम पानी परिरहेको किन हो?
अघि परिरहेको थियो।
किन हो आज यस्तो पानी परिरहेको गाइस? बाढी त आउँदैन नि? यो यार केटाहरू चाहिँ लाइन नभएर हो कि मलाई तिमीहरू कता हराउनु भयो भन्दै, लाइनै छैन त्यही भएर। ल मैले सुरु गरेँ, अब लाइन होस् नहोस् जति सकिन्छ पढाउँछु है त। ओके ल मैले सुरु गरौँ, अब सुरु गरौँ भन त, मेरो आवाज सुनिरहेको छु? अँ भन न।
गर्नु।
अँ ल ल मैले सुरु गरेँ है त। सेकेन्डरी ग्रोथ, आजको टपिकको नाम हो टोटल्ली सेकेन्डरी ग्रोथ। सकेसम्म यो लेक्चर आज सकिन्छ, नभए भोलिसम्म लाग्छ, किनभने सेकेन्डरी ग्रोथ बुझाउनै गाह्रो छ कि तिमीहरूले कहिले बुझाएको छैनौ, यो बुझ्दैनौ भन्ने मैले नबुझाएसम्म। त्यही भएर यो बुझाउन एकदम गाह्रो छ। दुई प्रकारको सेकेन्डरी ग्रोथ हुन्छ। सेकेन्डरी ग्रोथ रुटमा पनि हुन्छ, सेकेन्डरी ग्रोथ स्टेममा पनि हुन्छ। सेकेन्डरी ग्रोथ मेनली अब भित्रतिरको सेकेन्डरी ग्रोथ पनि हुन्छ, बाहिर कर्टेक्स रिजनको सेकेन्डरी ग्रोथ पनि हुन्छ। त्यही भएर धेरै सेकेन्डरी ग्रोथका प्रकारहरू हुन्। म सेकेन्डरी ग्रोथ पढाउन टाइम लाउँछु, आज र भोलि दुइटै लाग्छ होला, त्यही भएर सुरु गरौँ।
दाइ।
सेकेन्डरी ग्रोथ हजुर।
भिडियो देखिएन।
भिडियो देखिएन?
देखिरहेको छ मेरोमा त, पिन गर्नु भएन होला हजुरले सायद।
अब
देखियो।
ल अब देखियो, अब देखियो।
हजुर।
ल मैले सुरु गरेँ है त। अब म एकछिनमा गफ गर्छु। पहिला तिमीहरूलाई म सेकेन्डरी ग्रोथको कोर कन्सेप्ट दिन चाहन्छु, चाहिने चाहिने कुराहरू जिरो लेभलदेखि सुरु गर्छु है। कसैलाई सेकेन्डरी ग्रोथ केही थाहा छैन भने पनि अहिले आएर बुझ्छौ। सेकेन्डरी ग्रोथ कहाँ हुन्छ? डाइकट स्टेममा सेकेन्डरी ग्रोथ हुन्छ? तिमीहरू गेस गर, हुन्छ कि हुँदैन? डाइकटको स्टेममा सेकेन्डरी ग्रोथ हुन्छ?
हुन्छ।
हुन्छ।
मजाले हुन्छ। डाइकट रुटमा हुन्छ?
हुन्छ।
डाइकटकै रुटमा मजाले हुन्छ। डाइकट लिफमा हुन्छ?
मजाले हुन्छ।
हुँदैन। लिफमा कसरी सेकेन्डरी ग्रोथ होला?
हुँदैन।
हुँदैन। डाइकट लिफमा हुँदैन। मोनोकट स्टेममा?
हुँदैन।
मोनोकट स्टेममा भन त।
हुँदैन।
हिजै पढाइसकेको छु यहाँ। मोनोकट स्टेममा हुँदैन। मोनोकटको कुनैमा हुँदैन, स्टेममा मात्र होइन कि मोनोकटको कुनैमा हुँदैन। मोनोकट रुटमा?
हुँदैन।
किन यो ल्याग भइरहेछ त यार मेरोमा? हो ल, एकछिन भयो ल। नेट प्रब्लम भयो कि उसले गर्दा। ल मोनोकट लिफमा हुन्छ कि नै भन त, एकचोटि अझ ट्राई गर। मोनोकट लिफमा यार, डाइकट लिफमा त हुँदैन।
हुँदैन दाइ।
जिम्नोस्पर्मको स्टेम र रुटमा हुन्छ कि नै?
हुन्छ दाइ। हुन्छ दाइ।
हुन्छ दाइ।
ओइ, धेरै पो ल्याग भयो त यार। आइएनजिआरए धेरै ल्याग भइरहेछ यार गाइज।
त्यो त्यस्तो भएको जस्तो देखेकै छैन त फेरि।
मेरोमा त धेरै ल्याग भइरहेछ आफ्नोमा है। म फेरि अरू दिन आफ्नो हेर्थेँ पढाउँदै, आफ्नो मेरो चाहिँ इन्द्र अहिलेसम्म लेखेको छ। म फेरि लेख्छु INDRA।
सँगसँगै IN सँगसँगै निट लेखियो, डिआरए हल्का ढिलो लेखियो, तर त्यस्तो साह्रो लेख्दै छैन, हल्का हल्का छ।
अरू अरूले नि भन त, मेरोमा त INDRA बल्ल आयो यार। तिमीहरू अर्को अर्कोमा के हो?
छैन दाइ, ल्याग
तिमीहरू आफ्नो
त्यो हजुरले भन्नु, हजुरकोमा जति ल्याग त छैन, हल्का हल्का अननोटिसेबल टाइपको छ कि त्यस्तो डिस्टर्ब हुने टाइपको छैन।
ठिक छ दाइ, पढ्दा हुन्छ यस्तोमा त।
पढ्दा मिल्ने टाइपकै छ।
ल ठिक छ, तिमीहरू भन्छौ भने म पढाउँछु। म आफू चाहिँ देखिरहेको छैन फेरि राम्रोसँग।
पढाउँदै गर्दै भयो भने भन्छौँ नि हामी।
भयो भने बिचमा रोक है मलाई, म पढाउँदै गर्छु है। ओके, मैले भन्नु खोजेको सेकेन्डरी ग्रोथ जेनरली हुने भने डाइकट स्टेम र डाइकट रुटमा मात्र, एन्जियोस्पर्ममा, अरू कुनैमा हुँदैन।
हस् दाइ।
एन्जियोस्पर्ममा डाइकट स्टेम र डाइकट रुटमा मात्र हुन्छ, तर जिम्नोस्पर्ममा चाहिँ स्टेम र रुटमा हुन्छ। अब तिमीलाई लाग्ला दाइ कसरी थाहा पाउने कहाँ हुन्छ के हुन्छ। ए बाबु, सेकेन्डरी ग्रोथ भने केही पनि होइन। कुनै प्लान्टको मोटाइ बढ्नु भने सेकेन्डरी ग्रोथ हो, मोटोपन बढ्नु भने सेकेन्डरी ग्रोथ हो। मोटोपन कसको बढ्छ आफै सोच त। आँपको रुखको पहिला स्टेम यत्रो हुन्छ, पछि त्यो आँपको यति ठुलो स्टेम भइसकेको हुन्छ। के को कारणले भयो? बढेर, सेकेन्डरी ग्रोथको कारणले बढेर। तिमी आफै भन त, आफ्नो घरको गाउँको पहिला जन्मिँदा यत्रै स्टेम हुन्छ, पछि गएर त्यो गाउँ काट्दा पनि यत्रै हुन्न र भने बढ्छ र सेकेन्डरी ग्रोथ हुन्छ र? हुन्छ?
हुँदैन।
ए हुँदैन।
हुँदैन।
भनेपछि मोनोकटको हुँदैन के सेकेन्डरी ग्रोथ, जत्रो स्टेम हुन्छ त्यत्रै रहिरहन्छ। तर डाइकटको हुन्छ। डाइकटको स्टेम मात्र होइन, तिमी आँपकै जराको रुखको जराको विड्थ हेर न, पहिला जरा सानो हुन्छ, पछि त्यो जरा कति मोटो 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 हुँदै ठुलो हुन्छ। भनेपछि जराको पनि हुन्छ। डाइकट रुटको म्याङ्गोको सम्झिने के, सालको सम्झिने, सालको रुखको पहिलाको स्टेम र सालको रुखको पछिको स्टेम, सालको रुखको पहिलाको रुट र पछिको रुट पातलोबाट मोटो हुँदै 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 जान्छ। तर मोनोकटमा त्यस्तो हुँदैन, you know होइन। अब तिमीले एउटा कुरा के जान्नु पर्यो भनेपछि डाइकट जस्तै जिम्नोस्पर्म सम्झिने हो भन्यो भने जिम्नोस्पर्मको एउटा इक्जाम्पल भने साइकस र पाइनस, सल्लाह। तिमी आफै भन त, सल्लाहको रुख जन्मिँदा पातलो हुन्छ, पछि गएर ठुल्ठुला सल्लाहको रुखको स्टेम मोटो हुन्छ कि नै? याद होला नि, सल्लाहको स्टेम देखाएको छौ पहाडतिर? ए सल्लाह घारीमा पनि सल्लाह छन् होला नि भक्तपुरको, हो ठुलो हुन्छ। त्यही भएर जिम्नोस्पर्ममा पनि हुन्छ है सेकेन्डरी ग्रोथ, मोनो एन्जियोस्पर्ममा मात्र हुन्छ भन्ने छैन। एन्जियोस्पर्मको चाहिँ डाइकट स्टेम र डाइकट रुटमा हुन्छ, तर जिम्नोस्पर्मको stem root leaf, sorry stem र रुट दुइटैमा हुन्छ। भनेपछि डाइकट र जिम्नोस्पर्ममा सेकेन्डरी ग्रोथ रहेछ। यो कुरा जान है तिमीहरू, मोनोकटको कुनैमा हुँदैन। लिफहरूमा कसरी सेकेन्डरी ग्रोथ होला? लिफको के विड्थ बढ्छ, मोटो पनि बढ्दैन। तिमीले एउटा कुरा के याद राख्नु पर्यो भने स्टेम र रुट दुइटैमा हुन्छ, डाइकट एन्ड भनौँ न जिम्नोस्पर्म।
जिम्नोस्पर्म।
ठिक छ होइन? ठिक छ, एकदम चलिरहेछ, एकदम फाइन छ होइन? ओइ बोल न हो। के हो, बोल्दैनौ त?
हजुर दाइ, चलिरहेछ।
ठिक छ दाइ।
है, अब मैले अलि अगाडि बढाएँ। अब म तिमीहरूलाई लाग्ला दाइ हामी त्यो सेकेन्डरी ग्रोथ पढिरहेछौँ नि, त्यो अरू ग्रोथ भन्दा के फरक छ? हामीले फर्स्टमा पढेको ग्रोथ कुन हो? जो प्लान्टको हाइट बढ्छ नि त्यो ग्रोथ भने के हो, त्यो बुझाइदिनु न भन्छौ भन्यो भने म तिमीहरूलाई त्यो बुझाइदिन्छु। हामीले जो फर्स्टमा मेरिस्मेटिक टिस्युले गर्दा प्लान्ट पहिला सानो थियो, जस्तै प्लान्ट पहिला यत्रो थियो, मैले रातो लगाएको जत्रो प्लान्ट थियो अरे पहिला, यो प्लान्ट पछि ठुलो भएर यति ठुलो भयो अरे। यो भने प्लान्टको लेन्थ बढ्यो कि विड्थ बढ्यो भने त प्लान्टको लेन्थ बढ्यो नि। यो प्लान्टको इन्क्रिज इन लेन्थ अथवा इन्क्रिज इन हाइटलाई चाहिँ प्राइमेरी ग्रोथ भनिन्छ, जसमा एपिकल मेरिस्टिम र रुटको सब एपिकल मेरिस्टिमले गर्दा के बढ्छ? प्लान्टको हाइट र प्लान्टको माथिको हाइट र तलको हाइट बढ्छ र प्लान्टको हाइट बढ्छ, प्लान्ट ठुलो हुन्छ। यसलाई प्राइमेरी ग्रोथ भनिन्छ। मेरिस्टिमको कारणले गर्दा एपिकल सुट मेरिस्टिम र सब एपिकल रुट मेरिस्टिमले गर्दा प्लान्टको लेन्थ इन्क्रिज हुनुलाई नै प्राइमेरी ग्रोथ भनिन्छ। यो सिम्पल प्राइमेरी ग्रोथ हो। प्राइमेरी ग्रोथ भने हाइट बढ्नु भने मेरो हाइट बढ्यो, मेरो प्राइमेरी ग्रोथ भयो। तर मोटोपन बढ्नु भने सेकेन्डरी ग्रोथ हो क्या। मोटोपन बढ्नु भने एकदम ध्यान दिएर सुन्नु। पहिला प्लान्ट एकदम पातलो थियो होइन, प्लान्टको त्यो स्टेम एकदम पातलो थियो र त्यसको विड्थलाई गर्थ पनि भनिन्छ। यसलाई के भनिन्छ? GIRTH, गर्थ भनिन्छ है। यसको गर्थ इन्क्रिज हुनुलाई, मोटोपन बढ्नलाई चाहिँ सेकेन्डरी ग्रोथ भनिन्छ। हेर त, पहिला यति पातलो थियो, मोटोपन बढेर यति ठुलो भयो, यसलाई चाहिँ सेकेन्डरी ग्रोथ।
हामीले प्राइमेरी ग्रोथ त पढिसक्यौँ, कहाँ पढ्यौँ भन त? प्राइमेरी ग्रोथ एपिकल मेरिस्टिम पढाउँदा अथवा मेरिस्टिम पढाउँदा मैले तिमीलाई भनिसकेँ प्राइमेरी ग्रोथ कसरी हुन्छ। यहाँ सेलहरू हुन्छन्, यी मेरिस्टिम सेलहरू के हुन्छन्? डिभाइड गर्छन्। डिभाइड गरेर एउटा सेल 2 हुन्छ, अर्को सेल 4 हुन्छ, 8, 12, apical meristem cell fast fast divide गरेर यहाँ लेन्थ बढ्छ, यतातिर पनि एपिकल मेरिस्टिम सेलहरू फास्ट फास्ट डिभाइड गरेर यहाँ लेन्थ बढ्छ र प्लान्टको हाइट ठुलो हुन्छ। यो भने प्राइमेरी ग्रोथ भयो। तर सेकेन्डरी ग्रोथ के हुन्छ? यहाँ पनि के हुनु पर्ला भन त? वरपरमा एउटा ल्याटरल मेरिस्टिम हुनु पर्ला। के मेरिस्टिम? जस्तै यहाँ एपिकल मेरिस्टिम थियो सुटको, यहाँ रुटको एपिकल मेरिस्टिम थियो। सेकेन्डरी ग्रोथ हुँदा पनि त वरपर अब यहाँ हामीले विड्थ मोटो पनि बढाउनलाई वरपर केही न केही मेरिस्टिम त हुनु पर्यो कि नै? ओए
पर्यो।
पर्यो, ताकि यसले यता पनि सेल थपोस्, भित्र पनि सेल थपोस्, बाहिर पनि सेल थपोस्, अनि मोटो पनि बढाओस्, सेल डिभाइड होस्। त्यही त हो नि, अब जे पनि बढ्नको लागि त डिभाइड हुनु पर्यो नि, एउटा डिभाइड भएर डबल हुनु पर्यो, एउटा सेल डिभाइड भएर डबल हुनु पर्यो मोटो पनि बढ्न। त्यही भएर यहाँ वरपर केही न केही छ कि जसले गर्दा सेकेन्डरी ग्रोथ गराइरहेको छ। के छ त? हामीले त अहिलेसम्म त्यस्तो केही पढेनौँ। क्रस सेक्सन अफ स्टिममा के छ जसले गर्दा सेकेन्डरी ग्रोथ गराइरहेको छ? त्यो सेकेन्डरी ग्रोथ अब हामी पढ्नेवाला छौँ है। कसरी हुन्छ सेकेन्डरी ग्रोथ, कसरी मोटोपन बढ्छ डाइकट रुटको, डाइकट स्टिमको र जिम्नोस्पर्महरूको मोटोपन कसरी बढ्छ त्यो थाहा पाउनको लागि, गर्थ इन्क्रिज कसरी हुन्छ, विड्थ इन्क्रिज कसरी हुन्छ, त्यो थाहा पाउनको लागि आज हामी के पढ्नेवाला छौँ भन त? ए
Secondary growth.
Secondary growth.
Secondary growth.
ल ल्याक त भएको छैन है, म इन्द्र लेख्छु एकचोटि, INDRA। के छ?
ठिक छ दाइ।
ठिक छ दाइ।
बब्बाल।
ठिक छ है? ठिक छ?
ठिक छ दाइ।
ठिक छ दाइ, ठिक भयो।
एनाटोमी टक्क यस्तै ल्याक स्याकमै जसरी पनि सक्यो। ल अब सेकेन्डरी ग्रोथ सुरु गरौँ है त। अब सबभन्दा पहिला हामी डाइकट स्टिममा आज सेकेन्डरी ग्रोथ पढ्छौँ, बुझ्छौँ, भिडियो हेर्छौँ, युट्युब भिडियो हेर्छौँ, सबै बुझ्छौँ। यो बुझिसकेपछि एकदम ध्यान दिएर सुन्नु है, यो बुझिसकेपछि चाहिँ त्यसपछि हामी एकदम ध्यान दिएर सुन्नु, त्यसपछि हामी डाइकट रुटमा सेकेन्डरी ग्रोथ बुझ्छौँ। अब यो एकदम कम्प्लेक्स छ, यो त एकदम राम्रो नेट हुनुपर्ने हो यो बुझाउनलाई। म एकदम ब्याड फिल गर्दैछु, मलाई एकचोटि यो ल्यापटप अफ गरेर फेरि सुरु गर्न पनि मन छ। यो डाटाबाट त राम्रोसँग चल्नुपर्ने हो, why it is not चलिङ, मलाई रिस उठिरहेको बुझ्यो। म एकचोटि ल्यापटपबाट लिभ गरेर फेरि आउँछु ल। ओके, अब म तिमीलाई एउटा यहाँ म एउटा उ थप्छु, पहिला बुझाउँछु त्यसपछि थ्योरी पढाउँला है। थ्योरी ठुलो कुरा होइन, पहिला म तिमीलाई बुझाउन चाहन्छु एकदम राम्रोसँग। यार अझै भने मेरोमा किन आज ल्याग भइरहेको छ, I don't know यार, पानी पऱ्यो भएर हो कि I don't know है। म एकदम राम्रो नेटमा छु फेरि आज। ल म एकचोटि ट्राई गर्छु एकदम राम्रोसँग बुझाउनलाई तिमीहरूलाई। अब एउटा रुख यहाँ हेर न मेरो प्यारो भाइ बहिनीहरू, रुखको मैले के काटेँ यहाँ हेर न, रुखको के काटेँ, रुखको मैले क्रस सेक्सन काटेँ। के काटेँ रे रुखको? यहाँबाट छुरीले रुखको क्रस Section हेर न, टक्क यहाँबाट चिरा पारिदिएको रुखलाई।
Cross section.
अनि रुखको चिरा पारेर यति पार्टलाई बाहिर ल्याएँ, यहाँ यति पार्टलाई बाहिर ल्याएर है, तिमीहरू बुझ्न सक्छौ होला, इमेजिन कतिको गर्न सक्छौ। यति पार्टलाई मैले बाहिर ल्याएँ रुखको, अनि माथिबाट हेर्दैछु कि म रुखलाई, यहाँबाट हेर्दैछु, यो पोर्सन माथिबाट हेर्दैछु रुखको, यो पोर्सन यहाँ हेर न, यो पोर्सन माथिबाट हेर्दैछु है म, यो पोर्सन हेर न, यो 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 यसको विड्थ बढ्ने हो नि त अब, त्यही भएर यो क्रस सेक्सनलाई हेर्दैछु है म, एकदम ध्यान दिएर सुन्नु। फेरि पनि राम्रोसँग बुझाउनको लागि म तिमीलाई एउटा चित्र देखाउँछु। जस्तै रुखको यो पोर्सन क्या, यहाँ हेर है, अब तिमीहरू बुझ्छौ। यहाँ हेर, यहाँ हेर, तिमीले रुख काटेपछि यो देखिन्छ नि माथिबाट, रुखको स्टेम काट्यौ, काठ काट्यौ भने माथिबाट देखिन्छ नि, देख्यौ? ए देख्यौ कि देखेनौ?
देख्यौँ दाइ।
हो, यो पोर्सन पढ्दैछौँ है हामी। यो पोर्सनमा अब विड्थ बढ्ने त यसरी नै हो नि, पहिला पातलो हुन्छ यो काठ स्टेमको, अनि त्यो पातलो पछि गएर हेर त यति मोटो भइसक्यो थियो, यहाँदेखि यहाँसम्मको मोटो भइसकेको थियो, धेरै मोटो भइसकेको थियो, यति ठुलो मोटो भइसकेको थियो। यो कसरी भयो त? पहिला यो पातलो थियो होला यहाँसम्म, अनि मोटो बढ्दै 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 गर्दै विड्थ यति बढ्यो होला। यो सेकेन्डरी ग्रोथको कारणले भएको हो कि अरू केही पनि होइन। कसरी भयो त सेकेन्डरी ग्रोथ, त्यो बुझ्नु पर्यो। त्यो बुझ्नको लागि म यसको सबै पार्ट छुट्याउँछु पहिला, नत्र बुझिँदैन। सबै पार्टहरू छुट्याउँछु ल म यसको। अब यसमा छुट्याउन अलिक गाह्रो छ, त्यही भएर यो चित्र म बनाउँछु गोलो यस्तै, अनि यसमा बिचमा म पिथ देखाउँछु तिमीलाई है, सबैभन्दा बिचमा पिथ देखाउँछु, सबभन्दा बाहिर एपिडर्मिस देखाउँछु र तिमीलाई एकदम राम्रोसँग बुझाउन चाहन्छु है म। बिचमा पिथ र वरपर इपिडर्मिस देखाएर म तिमीलाई एकदम राम्रोसँग यो चित्र बुझाउनेवाला छु। अब यो चित्र म बनाउनेवाला छु, ध्यान दिएर हेर है त। त्यो रुखको त्यो काटेर माथिबाट क्रस सेक्सन हेर्दैछौँ है अब हामी। ओके ल हेरौँ है त। सबैभन्दा पहिले म तिमीलाई के बनाउन चाहन्छु भने एउटा त्यो क्रस सेक्सन गोलो बनाउन चाहन्छु। त्यो अघिकै चित्र यो गोलो हो, देख्यौ? बिचमा के हुन्छ भनेको थिएँ मैले तिमीलाई, बिचमा है,
पिथ।
बिचमा पिथ। ओके, बिचमा पिआइटिएच पिथ है। मैले पिथ गोलो आफै तिमीहरूले देख्छौ, यो पिथ हो। पिथको वरपर मिडुलरी रेहरू त्योहरू छन्, हो कि होइन है? हो कि होइन? डाइकट स्टिम हो नि त, डाइकट स्टिम जस्तो बनाउनु पर्यो है यो। अब हामी डाइकट स्टिममा सेकेन्डरी ग्रोथ पढ्दैछौँ भने डाइकट स्टिममा कस्तो हुन्छ भास्कुलर भन त? भास्कुलर बन्डल पढिसक्यो होला तिमीहरूले, हिजो पढिसक्यो। हामीले डाइकट स्टिममा कुन सेपमा हुन्छ भास्कुलर बन्डल सब भनेको थियो हिजो, भन त। डाइकट स्टिम र मोनोकट स्टिम डिफ्रेन्स बिट्विन पढ्दा रिङ सेपमा हुँदैन र डाइकट स्टिममा के सेपमा हुन्छ भास्कुलर बन्डल? रिङमा हुँदैन, रिङ सेपमा हुन्छ।
Rings.
त्यो रिङ सेपमा यस्तो हुन्छ हेर, भित्रतिर जाइलम, भित्रतिर के? ओइ बोल न, ओइ जाइलम, अनि बाहिरतिर,
जाइलम। जाइलम। फ्लोएम।
बाहिरतिर हेर न यार, यति पनि भन्दैन मलाई पढाउनै मन लाग्दैन।
फ्लोएम।
भित्रतिर जाइलम, बाहिरतिर फ्लोएम, अनि बिचमा
क्याम्बियम।
Cambium.
Cambium.
यो त तिमीहरूले पढाएको छौ है, मैले भनिराख्न पर्दैन, किनभने डाइकट हो, डाइकटको स्टिम हो भन्यो भने कन्जोइन कोल्याट्रल एन्ड के vascular bundle, conjoint collateral and
Open.
Open.
open. ओपनको अर्थ के हो?
Cambium बिचमा
Cambium present.
बिचमा क्याम्बियम प्रेजेन्ट हुन्छ है त। ओपनको अर्थ के हो अरे? बिचमा जाइलम र फ्लोएमको बिचमा
क्याम्बियम present.
Cambium present हुन्छ।
क्याम्बियम प्रेजेन्ट हुन्छ। अब यस्तै यो रिङ सेपमा हुन्छ कि पुरै यो रिङ सेपमा भनेपछि म यो पुरै बनाउँछु ल, जति टाइम लागोस् त्यो मतलब भएन, अब मैले बनाउनै पर्छ किनभने तिमीहरूलाई बुझाउनको लागि भित्रतिर बाहिरतिर जाइलम फ्लोएम। अब यहाँ पनि भित्रतिर जाइलम बाहिरतिर फ्लोएम, बिचमा क्याम्बियम होइन। भएन यार, यो तोरी बन्यो अलि राम्रो चित्र बनाउनु।
यसरी कपी गरिदिनु।
ए हो नै सक्छ के भाइ, पुरै कपी हुन्छ।
त्यो
र म तिमीलाई देखाउँछु कसरी कपी हुन्छ हेर है।
बाहिर बना।
कति टाइम लगाएको यार कपी हुनु। अम्बेडकर भाइको टेक्निक कामै लाग्यो, ह्याक भयो।
आइडी।
यसो गरौँ न, बाहिरतिर बनाऊँ अनि त्यसलाई कपी पेस्ट गरिदिउँ है। भित्रतिर जाइलम, बाहिरतिर फोइलम, बिचमा के बनाइदिउँ?
क्याम्बियम।
क्याम्बियम। यसैलाई कपी गरिदिउँ, सबै ठाउँ पेस्ट गरिदिउँ। हुन्छ कि नत्र कहाँ सब बनाएर बस्छ। भित्रतिर जाइलम, बाहिरतिर फोइलम अनि
बिचमा क्याम्बियम।
क्याम्बियम। भित्रतिर जाइलम, बाहिरतिर फोइलम, बिचमा बिचमा
क्याम्बियम।
भित्रतिर जाइलम, बाहिरतिर फोइलम, बिचमा
क्याम्बियम।
यो रिङवटा कति हुन्छ भने त्यो डाइकट स्टेममा 2 देखि 4 हो कि कति हो?
2 देखि
6।
ओके, सुन न, यो यति बनाऊ, अहिले धेरै नबनाऊ, यो स्टेममा होइन रुटमा हो त्यो कुरा। ल सुन, अब हेर मैले के बनाएँ, एउटा रिङमा धेरै नबनाऊ, एउटा रिङ सेपमा के छ, जाइलम र फोइलम ओइज सेपको छ। हेर न, ओइज सेप मैले बनाएको छु नि, टक्क हिजो जस्तै हो कि यो मैले भनिसकेको छु तिमीलाई। जाइलम फोइलमहरू यसरी बसिरहेको छ रिङ सेपमा, बिचमा पिथ छ, बिचमा के छ ए भैँसीहरू, बिचमा के छ, पिथ छ। पिथको वरपर के छ, मिडुलारी रे। के छ, मिडुलारी रे छ।
मिडुलरी रे।
मिडुलरी रे छ। अनि यो भास्कर भन्दा ठ्याक्कै ल मलाई भन त मेरो प्यारा भाइ बहिनीहरू, यो जाइलम फोइलमको ठ्याक्कै बाहिर यतातिर एउटा लेयर हुन्छ, that is pericycle. के हुन्छ भन सबैले?
साइकल।
That is, soon, that is यहाँनिर पेरिसाइकल हुन्छ। यो के हो मैले बनाएको यो भन न, पेरिसाइकलको बाहिर ठ्याक्क के हुन्छ भन त?
पेरिसाइकल।
पेरिसाइकलको ठ्याक्कै बाहिर इन्डोडर्मिस।
इन्डोडर्मिस।
भन न यार, के हुन्छ?
इन्डोडर्मिस।
इन्डोडर्मिसको बाहिर सर्टेन रिजन कर्टेक्स भयो। के भयो?
कर्टेक्स।
सर्टेन रिजन के भयो? ओके, सर्टेन रिजन कर्टेक्स भयो। त्यो सर्टेन रिजन कर्टेक्स पछि चाहिँ बाहिरतिर इपिडर्मिस भयो। के भयो बाहिरतिर? धेरै नगरौँ अब, इपिडर्मिस, अब यो त्यतिर हाइपोडर्मिस हाइपोडर्मिस के नबनाऊ है, सबै कर्टेक्स भयो। यो रिजन सबै कर्टेक्स भयो अनि बाहिरको चाहिँ इपिडर्मिस भयो। इपिडर्मिसमा म यो गोरो घेरा पुरै लगाउँदिनँ, टाइम लाग्छ, यति मात्रै लगाएँ। अब हेर, एक्चुअली यो काठ छ नि जो बाबु, अघि मैले जो तिमीलाई काठ देखाएँ नि, त्यो काठ भने यस्तो हुन्छ कि एक्चुअली बिचमा पिथ भयो अनि यहाँ xylem phloem, xylem phloem, xylem phloem, xylem phloem, xylem phloem हुन्छ। अनि यो हुन्छ बिचमा जाइलम र फोइलमको बिचमा डाइकट रुट भएको हुनाले के छ यहाँ? ए के छ यहाँ जाइलम र फोइलमको बिचमा?
क्याम्बियम।
क्याम्बियम।
अब सेकेन्डरी ग्रोथ कसरी हुन्छ भन्ने कुरा हो। अब मेन कुरा यहाँ सेकेन्डरी ग्रोथ कसरी हुन्छ। अब सेकेन्डरी ग्रोथ हुनको लागि त मेरिस्मेटिक टिस्यु चाहियो। के चाहियो भन्नु त? सेकेन्डरी ग्रोथ हुनको लागि मेरिस्मेटिक टिस्यु चाहियो। अब मेरिस्मेटिक टिस्यु कहाँ छ त यहाँ? जस्तै हाइट बढाउनलाई चाहिँ सुट एपिकल मेरिस्टेम सुटको एपेक्स पोजिसनमा हुन्छ। रुटको लेन्थ बढाउनको लागि रुटको सब एपिकल पोजिसनमा रुट एपिकल मेरिस्टेम हुन्छ। तर यहाँ हेर त, यसमा त सुन न, यसमा त न मेरिस्टेम छ न केही छ, केही छ यहाँ? कुनै कतै मेरिस्टेम देखिरहेको छौ यहाँ? कतै इपिडर्मिस छ, कर्टेक्स छ, यो भने इन्डोडर्मिस छ। हेर न, इन्डोडर्मिस छ, इन्डोडर्मिसको भित्र पेरिसाइकल छ, पिथ छ, तर कतै तिमीले मेरिस्मेटिक टिस्यु देखिरहेको छौ जसले गर्दा यसको विड्थ यतातिर, यसको विड्थ यतातिर बढोस्? छ?
छैन।
छ भन त, छ?
छैन।
भन तिमीहरू, छ कि छैन? कतै मेरिस्मेटिक टिस्यु देखिरहेको छौ? म देखिरहेको छु, तिमीहरू देखिरहेको छौ?
त्यही क्याम्बियम होला।
कसैले देखिरहेको छौ भने भन ल, मेरिस्मेटिक टिस्यु म देखिरहेको छु, जो मैले इक्जाम्पलमा पनि पढाइसकेको छु तिमीहरूलाई।
क्याम्बियम।
क्याम्बियम।
भ्यास्कुलर।
यो जाइलम र फोइलमको बिचमा यो जो क्याम्बियम छ नि, यो मेरिस्मेटिक टिस्यु हो। यो क्याम्बियम भने मेरिस्मेटिक टिस्यु हो बाबु। अब जे गर्छ यो क्याम्बियमले गर्ने हो कि विड्थ बढाउनको लागि। यो क्याम्बियमलाई के क्याम्बियम भनिन्छ थाहा छ? यो जाइलम र फोइलमको भित्र छ, त्यही भएर यसलाई इन्ट्रा भन्ने कि इन्टर? इन्ट्रा भन्ने, भित्र भावना इन्ट्रा। त्यही भएर यसलाई इन्ट्रा फेसिकुलर क्याम्बियम भनेर भनिन्छ। यो क्याम्बियमलाई के भनेर भनिन्छ लेखिदिउँ, इन्ट्रा फ्यासिकुलाई भने एउटा फ्यासिकल भित्र छ, त्यही भएर इन्ट्रा फ्यासिकुलर क्याम्बियम। अर्को क्याम्बियम हुन्छ इन्टरफ्यासिकुलर क्याम्बियम, जो यहाँ छैन, जो पछि बन्नेवाला छ। इन्टरफ्यासिकुलर क्याम्बियम भने दुईटा फ्यासिकुलाईको बिचमा क्याम्बियम बन्नुपर्छ के। यी दुईटा फ्यासिकुलाई भए यी दुई फ्यासिकुलाईको बिचमा क्याम्बियम बन्नुपर्छ। कसरी बन्छ थाहा छ? यो क्याम्बियम र यो क्याम्बियमलाई जोड्ने, यो क्याम्बियम र यो क्याम्बियमलाई जोड्ने बिचमा अर्को क्याम्बियम बन्नुपर्छ, जसलाई भनिन्छ इन्टरफ्यासिकुलर क्याम्बियम, जो म पछि तिमीहरूलाई पढाउने वाला छु। अहिले बनिसकेको छैन, यो पछि बन्छ। त्यही भएर इन्टरफ्यासिकुलर क्याम्बियम भने सेकेन्ड्री मेरिस्टिम हो, पछि बन्ने हुनाले। तर यो इन्ट्राफ्यासिकुलर क्याम्बियम पहिल्यैदेखि छ नि, त्यही भएर यो भने प्राइमेरी मेरिस्टिम हो, जो पहिल्यैदेखि छ। यो कुरा तिमीहरूलाई मैले लेक्चरको सुरुमा पनि पढाएको थिएँ। आज गएर नोट हेऱ्यौ भने इन्टरफ्यासिकुलर क्याम्बियम सेकेन्ड्री मेरिस्टिमको टाइपमा छ, इन्ट्राफ्यासिकुलर मेरिस्टिम प्राइमेरीको टाइपमा छ। किनभने यो पहिल्यैदेखि इन्ट्रावाला पहिल्यैदेखि के हुँदो रहेछ? प्रेजेन्ट हुँदो रहेछ जाइलम र फोइलमको बिचमा इन्ट्राफ्यासिकुलर क्याम्बियम। तर इन्टर छ अहिले, इन्टरफ्यासिकुलर क्याम्बियम छ कि छैन?
छैन।
इन्टरफ्यासिकुलर क्याम्बियम भने यो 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 जाइलम र फोइलमको ठ्याक्कै बिचमा हुन्छ कि बन्डलको बिचमा, दुईटा बन्डलको बिचमा हुने हुनाले यसलाई इन्टरफ्यासिकुलर क्याम्बियम भने जो छैन अहिले, त्यो सेकेन्ड्री मेरिस्टिम हो, पछि गएर बन्नेवाला छ, अहिले बन्दैन। सुरुमा हुने भने इन्ट्राफ्यासिकुलर क्याम्बियम मात्रै हो जन्मदेखि। त्यही भएर इन्ट्राफ्यासिकुलर क्याम्बियम भने प्राइमेरी मेरिस्टिम हो, जो मैले फर्स्ट लेक्चरमा पढाएको छु हाम्रो है। मलाई लागिरहेछ एकदम ल्याग भइरहेछ यहाँ, स्टुडेन्टहरूलाई इरिटेसन भइरहेछ, के हो?
हामीलाई त भएको छैन।
अरूहरूलाई कोही बोल्दैनन् फेरि त्यस्ता, त्यो कोही बोल्दैनन् यार, के इरिटेसन भएको छ?
एकदम ठिक छ दाइ।
ल एकदम ठिक छ भने मैले सुरु गरिहालेँ है त। अब मेरो प्यारा भाइ बहिनीहरू, अब तिमी मलाई एकदम राम्रोसँग भन है, अहिलेसम्म सेकेन्ड्री ग्रोथको केही कुरा आएकै छैन। जस्ट मैले तिमीलाई एउटा हिन्ट दिएँ, सेकेन्ड्री ग्रोथ गराउनको लागि एउटा कुरा चाहिँ रहेछ, के रहेछ भन त बिचमा?
क्याम्बियम।
क्याम्बियम। अब हेर न, यहाँ मात्र क्याम्बियम भएर त भएन नि, यो क्याम्बियमले कसरी यसलाई मानौ यो क्याम्बियमले यतातिर सेल थप्ला, यो क्याम्बियमले यतातिर सेल थप्ला, यताको मोटोपन बढ्ला, यिनीहरूको मोटोपन बढ्ला। ल क्याम्बियम भने मेरिस्टिम हो, मेरिस्टिमले सेल थप्छ, यताको मोटोपन थप्ला। यति मोटो भएर भएन नि, यति मोटो यो बिचको पार्ट पातलो, यो त रुख कस्तो देखिने भयो थाहा छ? यति मोटो फेरि यति पार्ट पातलो, फेरि यति मोटो फेरि यति पार्ट पातलो, यति मोटो, रुख त यस्तो हुने भयो त्यसो भए होइन, हो कि होइन? रुखको विड्थ यसरी बढ्ने भयो, स्टार फिस जस्तो हुने भयो रुख। यसरी जाइलम र फोइलम बन्डलमा मात्र अथवा क्याम्बियममा मात्र ग्रोथ भयो भने, भास्कुलर क्याम्बियममा, इन्ट्राभास्कुलर क्याम्बियममा मात्र ग्रोथ भयो भने स्टार फिस जस्तो रुख हुन्छ। त्यो मात्र भएर भएन। त्यही भएर रुखले पहिला आफ्नो पुरै रिजनलाई क्याम्बियम बनाउँछ। मतलब जो यो भने मिडुलरी रे हो कि नै, यो भने मिडुला हो कि नै भन न, यो पोर्सन भने ओइ
हो।
एकदम ध्यान दिएर सुन्नु मेरो प्यारा भाइ बहिनीहरू, सामान्य कुरा चाहिँ म तिमीलाई बुझाउन कोसिस गरिरहेको छु, तिमीले मलाई ऊ मात्र गरिदेऊ कि जस्ट हेल्प मात्रै गरिदेऊ है। एकदम ध्यान दिएर सुन, यो मिडुलरी रे हो कि नै भन न, यो भने मिडुलरी रे हो कि नै हो?
हो दाइ।
यो मिडुलरी रे भने पर्मानेन्ट टिस्यु हो कि के हो? प्यारेन्काइमाले भने हुन्छ भनेपछि सिम्पल पर्मानेन्ट टिस्यु हो। सिम्पल पर्मानेन्ट टिस्यु डिभिजन स्टेटमा हुन्छ कि जिनर्ड स्टेटमा गएर पर्मानेन्ट नन डिभाइडिङ स्टेटमा गइसकेको हुन्छ? पर्मानेन्ट भन्दा पनि जो पर्मानेन्ट भनेपछि डिभाइड गर्दिनँ भनेर ब्लक भएर बसिया हुन्छ डिभिजन। मैले पढाइसकेको छु तिमीलाई, डिभाइड गर्ने भने मेरिस्मेटिक हो, यदि त्यो नन डिभिजन स्टेटमा गयो भने पर्मानेन्ट सेल भनिन्छ। मिडुलरी रे पर्मानेन्ट सेल हो कि के हो? पर्मानेन्ट हो। तर मैले भनेको थिएँ त्यो पर्मानेन्ट सेल पनि यदि अवस्था आयो भने कहिलेकाहीँ रिभर्स फिर्ता आएर डिडिफ्रेन्सिएसन भएर मेरिस्मेटिक बन्छ। हो, अब पालो आयो के, यहाँ क्याम्बियम छ, यहाँ क्याम्बियम छ, यहाँ क्याम्बियम छ, जाइलम र फोइलमको बिचमा यहाँ क्याम्बियम छ। यी सबै क्याम्बियमलाई जोड्नु पर्यो। अब यहाँबाट यसरी जोड्नु पर्यो, यहाँ हेर न, यसरी जोड्नु पर्यो कि यहाँ हेर न, यी जोड्नु पर्यो। यो जोड्नको लागि अब जहाँ जहाँ मैले डट गरेको छु नि त्यो मिडुलरी रे रिजन हो।
ती मिडुलरी रेका पर्मानेन्ट सेलहरू डिभाइडिङ सेलमा कन्भर्ट हुन्छन्। अब त्यो डिभाइडिङ सेलमा कन्भर्ट हुनु भने मेरिस्मेटिक सेलमा कन्भर्ट हुन्छन्। ती मिडुलरी रे बिकम मेरिस्मेटिक। अब हेर न, यहाँनिरका मिडुलरी रेहरू will become के रे? Will become यो dot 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 meristematic.
Meristematic.
अब यो रिजनका सेलहरू अब मेरिस्मेटिक बन्छन् र सबै क्याम्बियम जस्तै बन्छन् र जोडिन्छन्। हेर त, यहाँ क्याम्बियम थियो, यहाँ पनि क्याम्बियम थियो, यहाँ पनि क्याम्बियम थियो, यहाँ पनि क्याम्बियम थियो, यहाँ पनि क्याम्बियम थियो। अब बिचका सेलहरू पनि क्याम्बियम बने, क्याम्बियम बने। हेर त, बिचका पहिल्यैदेखि क्याम्बियम बिचमा थियो, अब सबै क्याम्बियम बनेर यो भने चाहिँ नयाँ बनेको क्याम्बियम भने दुईटा फेसिकलको बिचमा भयो नि त। एउटा जाइलम फोइलमको यो फेसिकल भयो, अर्को जाइलम फोइलमको यो फेसिकल भयो। यी दुई फेसिकलको बिचमा नयाँ क्याम्बियम आयो। दुईटा क्याम्बियम पोइन्टलाई जोड्नको लागि त्यो क्याम्बियमलाई चाहिँ के भनिन्छ रे? के भनिन्छ यो क्याम्बियमलाई? मैले डट डट लगाएकोलाई?
Interfascicular cambium.
Okay, that is interfascicular cambium भनेर भनिन्छ, जो म लेख्नेवाला छु तिमीलाई है। इन्टर है, इन्टा होइन, इन्टरफ्यासिकुलर क्याम्बियम भनेर। ल भन, अब चाहिँ खतरा रिङ सेप बन्यो कि नै? अब होल क्याम्बियमको रिङ बन्यो कि नै भन त? होल क्याम्बियमको रिङ बन्यो कि नै भन न?
भन्यो।
पहिलाको सुन न, पहिलाको प्राइमेरी मेरिस्टिम चाहिँ छँदैछ, प्राइमेरी क्याम्बियम इन्ट्राफेसिकुलर क्याम्बियम छँदैछ, त्यसलाई अरू अरू पनि मेरिस्मेटिक बनेर जोड्यो के, जोडेर कति राम्रो रिङ बन्यो के, कति राम्रो रिङ बन्यो हेर त। Vascular ring, vascular cambial ring भन्छ के, यसलाई भनिन्छ क्याम्बियल रिङ फर्मेसन। अब यो क्याम्बियल रिङले भित्रतिर पनि थप्ने हो, बाहिरतिर पनि थप्ने हो, मोटोपन बढाउने हो, यही हो। अब के थप्ने हो त म बिस्तारै पढाउँछु तिमीलाई, तर तिमीले यति जान, यो रिङले भित्रतिर पनि रिङ थप्छ, बाहिरतिर पनि रिङ थप्छ, मोटोपन बढ्ने भयो कि नै भन त?
रिङ थप्छ।
यो त मेरिस्मेटिक हो नि त। प्रत्येक सेलहरूले एक एक सेल थप्छ क्या। यहाँ हेर न, जस्तै यो क्याम्बियम सेल छ होइन, यहाँ हेर है, एकदम ध्यान दिएर देखिरहेको छौ, यो डट देखियो, देखियो कि नै?
थियो।
देखियो दाइ।
देखियो।
देखियो।
ओके, यसले पनि यतातिर सेल थप्छ, अर्कोले पनि अर्को थप्छ, अर्कोले पनि अर्को थप्छ, अर्कोले पनि अर्को थप्छ, अर्कोले पनि अर्को थप्छ, किनभने यो त मेरिस्मेटिक सेल हो। मेरिस्मेटिक सेल त डिभाइडिङ हुन्छ। इन्टरफेसिकुलर क्याम्बियम र इन्टरफेसिकुलर क्याम्बियम दुइटै मेरिस्मेटिक हो। होला एउटा प्राइमेरी मेरिस्मेटिक, दोस्रो सेकेन्डरी मेरिस्मेटिक पछि गएर कन्भर्ट भएको, त्यो ठुलो कुरा भएन, जे भए पनि मेरिस्मेटिक त हो। भित्रतिरकोले बाहिरतिर थप्यो। हेर त मेरो प्यारा भाइ बहिनीहरू सेल, अनि हेर न जो रिङ थियो नि भास्कुलर क्याम्बियल रिङ, त्यहीका प्रत्येक सेलले भित्रतिर एउटा एउटा सेल थप्यो डिभाइड भएर, अनि भित्रतिर एउटा रिङ थपियो। हेर त मेरो प्यारा भाइ बहिनीहरू, यस्तै एउटा बाहिरतिर पनि सेल थप्यो भने बाहिरतिर पनि सेल थपियो, भनेपछि हेर न रिङहरू फर्मेसन भइरहेछ। यहाँ हेर न, हो यस्तो रिङ फसेर एउटा रिङले एक वर्षमा मोटोपन बढायो, फेरि अर्को वर्षमा फेरि मोटोपन बढ्छ, फेरि सेलहरू डिभाइड हुन्छन् भास्कुलर क्याम्बियमबाट, फेरि मोटोपन बढ्छ, फेरि मोटोपन बढ्छ, फेरि सेल थपिन्छन्, फेरि मोटोपन बढ्छ, यसरी मोटोपन बढ्ने हो। यसैलाई भनिन्छ सेकेन्डरी ग्रोथ। भनेपछि एकदम सजिलो छ कि सेकेन्डरी ग्रोथ। अब थप्छ के त, त्यो चाहिँ जान्नु पर्यो है मेरो प्यारा भाइ बहिनीहरू, एकदम इम्पोर्टेन्ट कुरा छ यो। तिमीले जानेनौ भन्यो भने जिन्दगीभरि एउटा क्वेसन पनि सल्भ गर्न सक्दैनौ तिमीहरूले। त्यही भएर अब राम्रोसँग सुनिदेऊ बरु, त्यसपछि म तिमीहरूलाई छोडिदिन्छु आज क्लास। साँच्चै एउटा राम्रो कुरा सुनिदेऊ। अब लास्ट थप्छ के त, मैले के भने तिमीलाई अहिलेसम्म के भएको छ भन त? थ्योरी म पढाउँछु तिमीलाई, माथि थ्योरी छ। अहिलेसम्म के भएको छ भन त? सबभन्दा पहिले के भयो भन त? यी बिचका सेलहरू के बने? सबभन्दा पहिले बिचका सेलहरू मेरिस्मेटिक बने।
मेरिस्मेटिक।
मिडुलरी रेका सेलहरू के बने?
मेरिस्टेमेटिक।
मेरिस्मेटिक।
मिडुलरी रेका सेलहरू के बने? मेरिस्मेटिक बने। मिडुलरी रेका सेलहरू मेरिस्मेटिक बनिसकेपछि यिनीहरूले जोइन गरे एकअर्कालाई र एउटा रिङ बन्यो। त्यो रिङलाई के रिङ भनिन्छ? क्याम्बियम रिङ भनेर भनिन्छ। त्यो क्याम्बियम रिङले अब भित्र र बाहिर दुवैपट्टि के थप्छन् रे? रिङ थप्छन्, पुरै सेलहरूको
Cell.
रिङ।
रिङ थप्छन्। अब के थपिन्छ त एक्चुअली तिमीलाई थाहा छ के थपिन्छ? म त्यो तिमीलाई सिकाउँछु ल। यहाँ हेर, अब मैले तिमीले यो पोइन्टमा देखायो भने यो भने के हो? क्याम्बियम हो। क्याम्बियम के के को बिचमा छ भन त? यो पहिलाको क्याम्बियम जाइलम र फ्लोएमको बिचमा छ। यो जाइलम र फ्लोएम पहिल्यैदेखि थियो। पहिल्यैदेखि भएको जाइलम र फ्लोएमलाई के भनिन्छ? मैले तिमीलाई पढाइसकेको छु। पहिल्यैदेखि भएको जाइलमलाई प्राइमेरी जाइलम, पहिल्यैदेखि भएको फ्लोएमलाई प्राइमेरी Phloem भनिन्छ, किनभने पहिल्यैदेखि छ नि त यो हो।
Primary phloem.
तर अब क्याम्बियमले थप्ने भनेको छ नि, यिनीहरू कहाँ जान्छन् त? प्राइमेरी जाइलम र प्राइमेरी फ्लोएम कहाँ जान्छन् त? आज म तिमीलाई त्यो सिकाउन चाहन्छु।
अब मैले एकचोटि यो मेटाएँ ल, यहाँ हेर है। अब के हुन्छ भनेपछि अब रिङ थप्ने भनेपछि त खाली ठाउँ हुनु पर्यो, खाली ठाउँ हुनु पर्यो। जाइलम रिङको भित्रतिर छ कि बाहिरतिर? जाइलम यो क्याम्बियम रिङको हेर न।
भित्रतिर।
अनि फ्लोएम
बाहिरतिर।
बाहिरतिर छ भनेपछि अब स्पेस खाली त हुनु पर्यो नि। यो प्राइमेरी जाइलम चाहिँ अब रिङ थप्ने हो क्याम्बियमले भनेपछि भित्रतिर जान्छ, यहाँ हेर है। अनि फ्लोएम चाहिँ बाहिरतिर जान्छ। एकदम ध्यान दिएर सुन, फ्लोएम कतातिर जान्छ रे? ओए, बाहिरतिर जान्छ।
बाहिरतिर।
फ्लोएम बाहिरतिर जान्छ, जाइलम चाहिँ भित्रतिर जान्छ।
भित्र।
फ्लोएम कतातिर जान्छ रे? बाहिरतिर जान्छ।
बाहिर।
जाइलम चाहिँ भित्र, फ्लोएम चाहिँ बाहिर।
भित्र। बाहिर।
यो भने प्राइमेरी जाइलम र प्राइमेरी फ्लोएम हो जो पहिल्यैदेखि थियो कि होइन? यो त सेकेन्डरी ग्रोथ हुनुभन्दा
हो।
हो।
पहिल्यैदेखि थियो कि नै हो भन न।
थियो।
हो, गयो हेर, अब स्पेस खाली भयो, बाटो खाली, मन्त्रीज्यू आउनुभयो भन्छ नि। हो, अब सेकेन्डरी ग्रोथ हुँदैछ, बाटो खोल्यो, बाटो खाली गरिदियो, प्राइमेरी जाइलम भित्रतिर गइदियो, प्राइमेरी फ्लोएम बाहिरतिर गइदियो। अब रिङ थपे पनि बाल भयो।
बाहिर।
अब रिङ थप्ने भयो, थप भनेर रिङ थप भनेर भनिदिन्छ है। म यसो गर्छु नि, यो रिङ राम्रो देखिएन, एउटा गोलो रिङ बनाउँछु है, राम्रो बनाऊ, बनाऊ कि नै?
बनाइदिनु।
बनाम दाइ।
मजा आउँछ कि गोलो भयो भने। यहाँ राख, कति राम्रो रिङ भयो अब गोलो भनेपछि। अब यहाँ हेर है, अब रिङ बाहिरतिर पनि थपिन्छ, रिङ भित्र पनि थपिन्छ। कसरी थपिन्छ हेर है। अब सबै सेलहरू डिभाइड हुन्छन्, रिङ डबल हुनु पर्यो होइन, कपी पेस्ट। यहाँ हेर न, अब भित्रतिर पनि रिङ थपियो एउटा। ओ यहाँ हेर न, अलि ठुलो बनायो यसलाई, हेर भित्रतिर पनि रिङ थपियो, बाहिरतिर पनि रिङ थपियो। यस्तै थपिने हो रिङ। तर रिङ थप्दा के थपिने हो त, म त्यो तिमीलाई देखाउँछु हेर है। अब रिङ थप्दा के थपिने हो त्यो म तिमीलाई देखाउँछु। जस्तै यहाँ हेर न मेरो प्यारा भाइ बहिनीहरू, प्राइमेरी जाइलम बाहिरतिर गइसक्यो। प्राइमेरी जाइलम कतातिर गयो भन न, भित्रतिर गयो कि बाहिरतिर?
भित्रतिर।
भित्र गयो। प्राइमेरी जाइलम भित्रतिर गइसक्यो, अनि प्राइमेरी फ्लोएम
बाहिरतिर।
बाहिरतिर गइसक्यो। अनि यो रिङले जो भास्कुलर रिङ, जो मेन रिङ भने त यो हो नि, जो थप्नेवाला यो रिङ, यसले के थप्छ त? यसले प्राइमेरी जाइलमको र आफ्नो बिचमा त्यो भास्कुलर क्याम्बियमले नयाँ जाइलम थप्छ र प्राइमेरी फ्लोएम र आफ्नो बिचमा यहाँ नयाँ फ्लोएम थप्छ। एकदम ध्यान दिएर सुन है मेरो प्यारा, यो रिङलाई बरु म हटाइदिन्छु। यहाँ हेर, यो क्याम्बियम रिङले, यो क्याम्बियमले यहाँ हेर है, यो क्याम्बियमले जाइलमको तिर अथवा भित्रतिर नयाँ जाइलम थप्छ, यो फ्लोएमको तिर नयाँ फ्लोएम थप्छ। अब भन, पछि बनेको जाइलमलाई के भनिन्छ? Secondary xylem.
Secondary xylem.
पछि बनेको फ्लोएमलाई के भनिन्छ? Secondary phloem.
Secondary phloem.
भनेपछि यिनीहरूले बाटो खाली गरेको छ नि जो, त्यसको ठाउँमा यो क्याम्बियमले थप्ने भने जाइलमको तिर नयाँ सेकेन्डरी Xylem, अनि यो फ्लोएमको तिर नयाँ सेकेन्डरी
Xylem. Secondary phloem.
Phloem थप्छ। अब यहाँ हेर है मेरो प्यारा भाइ बहिनीहरू, एकदम राम्रोसँग तिमीले बुझ्नुपर्ने कुरा यही छ। यहाँ हेर, अब भित्रतिर सेकेन्डरी जाइलम हुने भयो यो क्याम्बियम रिङको, यो रिङलाई मैले यस्तो गोलो गोलो यो किरा जस्तो बनाएको छु, स्प्रिङ जस्तो हो। यो रिङले भित्रतिर सेकेन्डरी जाइलम थप्यो, बाहिरतिर सेकेन्डरी फ्लोएम।
Secondary phloem.
अब प्रत्येक साल यस्तै हुन्छ है, भित्रतिर सेकेन्डरी जाइलमको रिङ, बाहिरतिर सेकेन्डरी फ्लोएमको रिङ। अब यहाँ हेर है, भित्रतिर सेकेन्डरी जाइलमको रिङ, बाहिरतिर सेकेन्डरी फ्लोएमको रिङ। भनेपछि लास्ट पछि गएर 100 वर्षको बुढो रुख छ भन्यो भने प्राइमेरी जाइलम यतातिर आइसकेको हुन्छ। यहाँ हेर है, अनि यतातिर के का रिङहरू हुन्छन् भन त? सेकेन्डरी सेकेन्डरी Secondary secondary जाइलमका रिङहरू हुन्छ।
Secondary xylem.
अनि यो भास्कुलर क्याम्बियम भयो मेनवाला जसले थप्या थियो, त्यसको बाहिर के का रिङहरू होलान् भन त? सेकेन्डरी फ्लोएमका रिङहरू
Secondary phloem.
फ्लोएम।
हुन्छ। अनि बाहिरतिर प्राइमेरी फ्लोएम हुन्छ, किनभने प्राइमेरी फ्लोएम बाहिर बाहिर जाँदै गर्ने हो, यहाँ थपिने भने सेकेन्डरी फ्लोएम हो, ठ्याक्कै भित्र थप्छ कि फेरि। अनि यहाँ भने सेकेन्डरी जाइलम हो, प्राइमेरी जाइलम भित्रभित्रतिर जान्छ। त्यही भएर प्राइमेरी जाइलम भित्रभित्रतिर जान्छ, प्राइमेरी फ्लोएम बाहिर बाहिरतिर जान्छ। नयाँ लेयर नयाँ लेयर प्रत्येक साल आफ्नो ठ्याक्कै यो क्याम्बियमले के गर्छ भनेपछि यहाँ हेर न, यो क्याम्बियम भयो भने प्रत्येक वर्ष नयाँ रिङ थप्छ। प्रत्येक वर्ष एउटा सेकेन्डरी जाइलमको यहाँ रिङ थप्यो नयाँ है, यो सेकेन्डरी जाइलमको रिङ थप्यो। जस्तो यो 2000, यो साल कति हो, यो कति साल हो भन त?
2082।
2081, ओके 2082 साल।
25।
यो 2082 सालको रिङ हो, यो 2082 सालको सेकेन्डरी जाइलम हो, यो 2082 सालको सेकेन्डरी फ्लोएम हो, यो बिचको भने भास्कुलर क्याम्बियम हो। अब हेर है, 2081 सालको रिङ ठ्याक्कै यसको भित्र हुन्छ। 2081 सालको सेकेन्ड्री जाइलम ठ्याक्कै भित्रतिर हुने भयो। 2081 सालको सेकेन्ड्री फ्लोएम ठ्याक्कै यतातिर हुन्छ। यता कति होला भन त? त्यसो भए बाहिर बाहिरतिर जाँदै गर्दा 2080, 2079, 2078 सालको फ्लोएमका रिङहरू बाहिरतिर भयो भास्कुलर क्याम्बियममा। भनेपछि 2082, 81, 2079, 2072, जति उता गयो त्यति त्यति पुराना रिङहरू हुने। सबभन्दा न्युएस्ट रिङ कहाँ हुन्छ भन त? सबभन्दा न्युएस्ट सेकेन्ड्री जाइलम कहाँ हुन्छ? ठ्याक्कै भित्र टु भास्कुलर क्याम्बियम, भास्कुलर क्याम्बियमको ठ्याक्कै भित्र, ठ्याक्कै भित्र टु सेकेन्ड, अनि ठ्याक्कै बाहिर to secondary, sorry vascular cambium चाहिँ सबैभन्दा न्युएस्ट सेकेन्ड्री फ्लोएम।
क्याम्बियम क्याम
अब तिमीलाई धेरै, मलाई थाहा छ तिमीलाई धेरै टेन्सन मान्छ कि के के पढाइरहेको छ दाइले भनिरहेको छ, यिनी क्वेसन सोधेको छ कि त्यही भएर सब यो क्वेसन सोधे भएर पढाइरहेको म तिमीलाई। तर यति तिमीले टेन्सन लिनु पर्दैन, यो त म हजारचोटि भन्छु तिमीहरूलाई। तिमीहरू अहिले यति टेन्सन लिन्छौ, के गर्यो भन त? यो भास्कुलर क्याम्बियमको यो रिङले के गर्यो भन त? पहिला रिङ बनायो, भित्रतिर पनि एउटा रिङ थप्यो, बाहिरतिर पनि भन न ओइ एउटा रिङ,
रिङ थप्यो।
त्यो रिङमा सुन न, आफ्नो ठ्याक्कै भित्र ऊ जाइलम थप्दो रहेछ, ठ्याक्कै बाहिर
फ्लोएम।
फ्लोएम थप्दो रहेछ। यति हो। जे भए पनि यही रिङ थप्दै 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 सेकेन्ड्री ग्रोथ के हुँदो रहेछ? हुँदो रहेछ। ल यहाँसम्म तिमीले बुझाएको छौ। अरू अरू छोडिदेऊ, त्यो new xylem, new secondary xylem, new secondary phloem म भोलि पनि भन्छु तिमीलाई, त्यो तिमी टेन्सन नमान। तिमीले यति जान्यौ नै, रिङ हुँदो रहेछ भास्कुलर क्याम्बियमको रिङ, त्यो रिङ कसरी बन्दो रहेछ थाहा पायो, अनि त्यो रिङले रिङ थप्दै जाँदो रहेछ, रिङ थपेर सेकेन्ड्री ग्रोथ हुँदो रहेछ। यहाँसम्म बुझाएको छौ कि नै? अहिलेसम्म त्यति भन न, यहाँसम्म अरू कुरा जान्नु पर्दैन तिमीले। भित्रतिर सेकेन्ड्री जाइलम, सेकेन्ड्री फ्लोएम त्यो टेन्सन नमान, त्यो म फेरि पढाउँछु। तिमीले अहिलेसम्म यति बुझाएको छौ कि नै भन त? छौ?
बुझेको छौँ दाइ।
ल अब म तिमीलाई यही कुरा थ्योरीमा देखाउँछु। सबैभन्दा पहिले के भयो भन त? सेकेन्ड्री ग्रोथ डाइकट स्टेममा मिडुलरी रेका सेलहरू के बने? मिडुलरी रेका सेलहरू मेरिस्मेटिक बने।
मेरिस्टेमेटिक बने।
अनि यिनीहरूले के फर्म गरे? They form interfascicular cambium.
इन्टरफेसिकुलर।
किनभने इन्ट्राफेसिकुलर क्याम्बियम त पहिल्यैदेखि थियो, त्यसलाई जोइन गर्नको लागि इन्टरफेसिकुलर क्याम्बियम बनेर तिनीहरू के भए? जोइन भए। के भए?
जोइन भए।
जोइन भइसकेपछि एउटा कम्प्लिट रिङ अफ क्याम्बियम बन्यो कि नै? कम्प्लिट रिङ गोलो बन्यो कि नै?
बने।
बन्यो। यो याद गर, अघि मैले सिकाएको। अब फ्युजिफर्म इनिसियल हो, रे इनिसियल बन्छ न, भित्रतिर फ्युजिफर्म रेहरू, फ्युजिफर्म इनिसियलहरू। अब म यो तिमीलाई भोलि भन्छु त्यो भनेको के हो भने। थप्दाखेरि सुन न, बिचमा क्याम्बियम थियो, सुन न, बिचमा क्याम्बियम थियो, यहाँ हेर न, यो भने भित्रतिर जाइलम थियो, बाहिरतिर के थियो?
थियो।
फ्लोएम थियो। अब थप्ने बेला क्याम्बियमले ठ्याक्कै भित्रतिर के थप्छ? सेकेन्ड्री जाइलम थप्छ। अनि ठ्याक्कै बाहिरतिर के थप्छ?
Complete xylem. Secondary phloem.
Phloem थप्छ। यता पनि यहाँ हेर न, यो क्याम्बियम छ, यो क्याम्बियमले ठ्याक्कै सेकेन्ड्री जाइलम थप्यो। यहाँ हेर न, 2025 को सेकेन्ड्री जाइलम सबभन्दा नयाँ चाहिँ सबभन्दा भित्र हुन्छ, त्योभन्दा भित्र 2024 को भनेपछि त्योभन्दा भित्र हुन्छ। यो म तिमीलाई पढाउँछु नाप्यो। क्याम्बियमले जाइलम भित्रतिर थप्ने हो, फ्लोएम बाहिरतिर थप्ने हो। अहिलेको लागि त्यति जान खासै के टेन्सन लिनु पर्दैन तिमीहरूले, त्यति जाने हो भने भयो। अब म तिमीहरूलाई अझ यहाँ देखाउन चाहन्छु, योमा यहाँ हेर है, अब केही पनि हुने होइन। कसरी बढ्दो रहेछ विड्थ भनेपछि एउटा क्याम्बियम रिङ फर्मेसन हुँदो रहेछ, त्यो क्याम्बियम रिङले ठ्याक्कै भित्र थप्दो रहेछ। यहाँ हेर न, जस्तै जाइलमतिर सेकेन्ड्री जाइलम थप्दो रहेछ, फ्लोएमतिर सेकेन्ड्री फ्लोएम थप्दो रहेछ।
Phloem.
अनि यही सेकेन्ड्री फ्लोएमको रिङ भयो, भित्रतिर सेकेन्ड्री जाइलमको रिङ भयो, यो रिङ बन्दो रहेछ। प्रत्येक साल एक एक रिङ थपिन्छ क्या। अटम सिजनमा एउटा रिङ थपिन्छ, विन्टर सिजनमा एउटा रिङ थपिन्छ, त्यो अटम रिङ र विन्टर रिङ भनेर हुन्छ। अब म तिमीलाई एउटा भिडियो देखाउँछु। पहिला यो अरू टेन्सन नल्याऊ तिमीहरू, मलाई थाहा छ तिमीहरूले यो बुझ्या छैनौ जाइलमको ठ्याक्कै।
दाइ,
हजुर
एउटा जाइलममा अनि एउटा फ्लोएममा भएर दुईटा रिङ थप्छ होइन प्रत्येक वर्ष?
होइन, नाप्यो तिमीहरू, त्यो एउटा रिङ मानिन्छ त्यसलाई, होललाई एउटा रिङ मानिन्छ, त्यो एउटा पेयरलाई एउटा रिङ मानिन्छ, बुझ्यौ? म तिमीलाई त्यो बुझाउँछु नाप्यो। तिमी यति टेन्सन नल्याऊ, म तिमीलाई एउटा भिडियो देखाउँदैछु कति रिङ थपिन्छ, अनि रिङ थपिँदा नयाँ रिङ कहाँ थपिन्छ त्यो म तिमीलाई एकछिनमा भन्नेवाला छु। तिमीहरू जस्ट अब मेरो एउटा भिडियो हेर, तिमीहरूले अहिलेसम्म के नलेज लिनु पर्यो जस्ट भन त, के नलेज लिनु पर्यो? एउटा कम्प्लिट रिङ बन्छ, अनि रिङ थपेर सेकेन्डरी ग्रोथ हुन्छ। यहाँसम्म बुझ्या छौ कि नै तिमीहरूले? कोही बोल्दैन।
बुझेछ।
बुझेछौँ दाइ।
बुझ्या छ। अब म सेकेन्डरी ग्रोथको एउटा भिडियो देखाउँछु, अनि त्यसपछि मात्र म तिमीहरूलाई नयाँ रिङ कहाँ थपिन्छ, पुरानो रिङ कता जान्छ त्यो पछि भन्छु। यो कम्प्लेक्स कुरा हो, अहिले बुझ्ने कुरा होइन। अहिले तिमीले जस्ट सेकेन्डरी ग्रोथ कसरी हुन्छ मात्रै बुझ्ने पुग्छ। के भयो दोस्त?
Vascular cambium. Formation of cambial ring. Activity of the cambial ring. The cambial ring becomes active and begins to cut off new cells, both towards the inner and the outer sides. The cells cut off towards middle, the vascular cambium. Secondary of cambium is formed. Activity of the cambial ring. The
Secondary. A cross-section of a young dicot stem shows that an intrafascicular cambium consisting of radial
ल अब एउटा भिडियो हेर्छौ तिमीहरू, अनि मात्र म पढाउन सुरु गर्छु। सुरु नै भएको छैन है सेकेन्डरी ग्रोथ। तिमीहरूलाई लाग्यो होला सेकेन्डरी ग्रोथ मैले सुरु गर्छु कि सकिन थाल्छ, केही बुझेन। सुरु नै भएको छैन secondary growth.
Secondary growth and annual rings. Secondary growth can be studied by formation of the cambial ring, activity of the cambial ring, structure and function of the annual rings, Formation of the cambial ring.
हजुर दाइ।
A
अब रुखको क्रस सेक्सन हेर कति राम्रोसँग देखायो, अलि अझ राम्रोसँग हेर त्यहाँ।
Structure and function of the annual rings. Formation of the cambial ring. A cross-section of a young dicot stem shows that an intrafascicular cambium consisting of radial rows of thin-walled, roughly rectangular cells present in between the phloem and xylem tissue.
यहाँ हेर, बिचमा हरियो हरियो क्याम्बियम छ, बाहिरतिर के छ त्यो पहेँलो पहेँलो दानाहरू बाहिरतिर?
फ्लोएम।
अनि भित्रतिर के छ यो जाइलम? बिचमा के छ?
क्याम्बियम।
क्याम्बियम। कुन क्याम्बियम?
इन्ट्रा।
इन्ट्राफ्यासिकुलर cambium, intra.
In between the vascular bundles, there are some parenchyma cells which are polygonal in shape and constitute the medullary rays.
के छ भन त बिचमा दुईटाको पहिला मेडुलरी रे छ। के छ?
Medullary ray.
यी फ्यासिकल हेर न, यी फ्यासिकलको बिचमा जाइलम फाइलम बन्डलको फ्यासिकलको बिचमा मेडुलरी रे छ। अब मेडुलरी रेका सेलहरू होल क्याम्बियम रिङ बनाउनको लागि के बन्छन् अब हेर।
As the dicot plant grows and matures, some of the medullary ray cells, mostly in line with the intrafascicular cambium, become meristematic and divide to form a strip of interfascicular cambium. This interfascicular cambium joins the intrafascicular cambium on both the sides and forms a complete ring of vascular cambium called the cambial ring.
आहा, हेर त कति राम्रो देखियो, कस्तो खतरा देखियो के। हेर न, पहिला टक्क बिचमा मात्र क्याम्बियम थियो इन्ट्राफेसिकुलर, मिडुलरी रेका सेलहरू के भए? मेरिस्मेटिक बने र त्यसले पनि क्याम्बियम बनायो, मेरिस्मेटिक सेल बन्यो। अब सबै होल मेरिस्मेटिक सेलको रिङ बन्यो, क्याम्बियमको रिङ बन्यो। यसलाई भन्यो के रिङ रे? के ring?
Cambial ring.
Vascular cambial ring, vascular cambium ring. यो भास्कुलर क्याम्बियम भनिन्छ कि यसलाई।
यो भास्कुलर क्याम्बियमको भित्रतिर के छ भन त? जाइलम छ। के छ भित्रतिर? त्यहाँ टुक्रा टुक्रामा जाइलम।
जाइलम।
जस्तै भित्रतिर के छ भन न? ए जाइलम।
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 बाहिरतिर?
जाइलम।
अब हेर है, अब के हुन्छ, मजाले हेर, अब एकदम राम्रोसँग हेर भनिरहेको छु म तिमीहरूलाई।
Now let us understand the activity of this cambial ring. A cross-section of a dicot plant shows the cambial ring. For an easy and quick understanding, let us look at the simplified view of this stem.
Wow.
With maturity, the active cambial ring gives off new cells both externally and internally. The external cells get modified and differentiate to constitute the secondary phloem, while the new cells on the inner side of the cambium are modified into secondary xylem.
के भन्यो भने त भास्कुलर क्याम्बियमले बाहिरतिर के दिन्छ रे?
Secondary phloem.
Secondary phloem.
आफ्नो ठ्याक्कै बाहिर हो, फेरि आफ्नो ठ्याक्कै बाहिर, आफ्नो ठ्याक्कै बाहिर है, फेरि उतातिर बाहिर होइन, ठ्याक्कै आफ्नो बाहिर सेकेन्डरी फ्लोएम, ठ्याक्कै आफ्नो भित्र प्रत्येक साल सेकेन्डरी। यो एउटा रिङ हो के, यसलाई एउटा रिङ मानिन्छ के, बुझ्यौ? यो एउटा रिङ हो, बुझ्यौ? यस्ता रिङहरू प्रत्येक साल बन्छ, बुझ्यौ? त्यही भएर रुखको एज काउन्ट गर्नलाई यिनै एनुअल रिङले हेल्प गर्छ। यस्ता रिङहरू 100 देख्यो भने त्यो रुखको कति वर्ष मानियो रे?
100 वर्ष।
100। त्यही हो क्या। अब हेर है, राम्रोसँग हेर, यसरी थपिन्छ। अब के हुन्छ हेर।
The xylem increases more rapidly in bulk than phloem. Due to a greater
okay, तिमीलाई थाहा छ नि, एउटा कुरा चाहिँ म भनिदिउँ, हुन त यो भोलि पढाउने कुरा हो। जाइलम एकदम धेरै थपिन्छ है, एकदम फटाफट, फ्लोएम त धेरै कम। त्यही भएर फ्लोएम भने त बार्कमा हुन्छ, जाइलम भने वुडमा हुन्छ। तिमीलाई थाहा छ कुनै रुखको वुड कति धेरै हुन्छ, काठ बोक्रा कति पातलो हुन्छ, बोक्रामा हुन्छ फ्लोएम। फ्लोएम त एकदम पातलो लेयर हुन्छ, जाइलम यति मोटो हुँदा फ्लोएम यति पातलो हुन्छ। यो let it be, तिम्रो भोलि थाहा पाउँछौ त्यो, अहिले यति बुझ।
activity of cambium on the inner side, the cambium, phloem and surrounding tissues are pushed towards the periphery and primary and secondary phloem of the earlier years get crushed. Some narrow bands of parenchyma cells form the secondary medullary rays. This is how the dicot stem has grown in diameter. Secondary growth is the growth occurring due to cambial activity, where the stem increases in girth or thickness.
ल ल, अब एउटा अर्को भिडियो पनि हेर्नुपर्छ, एकदम कन्सेप्ट क्लियर हुन्छ यो भिडियोबाट। त्यही भएर मात्र मैले तिमीलाई म बुझाउनु त छँदैछ तिमीहरूलाई, मेरो त दुःख छँदैछ, मैले तिमीहरूलाई फेरि त्योभन्दा राम्रोसँग बुझाउन लाग्यो क्या। ल अब यो भिडियो हेरेपछि तिमीहरूको झन् क्लियर हुन्छ, अब कडा तरिकाले क्लियर हुन्छ। त्यसपछि म अझ पढाउँछु तिमीहरूलाई।
The growth of plants is an ongoing process.
यो एकदम राम्रो भिडियो छ है, यो चाहिँ, यो हेरेपछि फुल क्लियर हुन्छ। त्यही भएर यो ध्यान दियो, यसपछि म छोडिदिन्छु तिमीहरूलाई, अनि म अरू रिमेनिङ अर्को दिन पढाउँछु। यो मात्रै हेरिदियो तिमीहरूले, जस्ट यति हेरिदियो, अरू केही हेर्नु पर्दैन।
Primary growth, which takes place due to the primary meristem, results in the lengthening of stems and roots. Another growth process begins after the period of primary growth and leads to the formation of the woody axis or an increase in the girth of the stem and roots. This is known as secondary growth. In the stem, secondary growth takes place due to the activity of secondary meristems such as the vascular cambium and cork cambium. The vascular cambium, located between the primary xylem and primary phloem of a vascular bundle, is also known as the intrafascicular cambium. When the stem is young, the vascular cambium is present as a patchy single layer. However, in the later stages, it develops into a complete ring, also known as the cambial ring. Let's understand how this ring is formed. When the secondary growth of a stem begins, a process of differentiation takes place in the cells of the medullary rays. These cells, located next to the intrafascicular cambium, become meristematic in nature and lead to the formation of the interfascicular cambium. Thus, the fusion of intrafascicular cambium and the interfascicular cambium results in the formation of a continuous ring of cambium or the cambial ring. At this stage, the cambial ring has primary xylem on its inner surface and primary phloem on its outer surface.
यो भिडियो भन्दा अगाडिका कुराहरू तिमीले अगाडिको भिडियोमा बुझिसकेका छौ। अब यहाँ हेर, भास्कुलर क्याम्बियमको भित्रतिर प्राइमेरी जाइलम छ, बाहिरतिर प्राइमेरी फ्लोएम छ। यिनीहरूलाई प्राइमेरी किन भनेको रे?
पहिलेदेखि प्रेजेन्ट हुन्छ।
First form.
पहिल्यैदेखि भएर। अब थपिनेलाई चाहिँ के भन्नु पर्यो?
सेकेन्डरी।
सेकेन्डरी।
सेकेन्डरी भन्नु पर्यो। अब भास्कुलर क्याम्बियमले थप्ने हो। यसको नाम भास्कुलर क्याम्बियम भन किन भन्दैछु म तिमीलाई, पछि गएर एउटा अर्को सेकेन्डरी ग्रोथ पनि पढ्नुपर्छ हामीले, जो कर्टेक्समा हुन्छ, त्यसमा चाहिँ कर्क क्याम्बियम हुन्छ। त्यही भएर यसलाई चिनाउनको लागि यो रिङलाई चाहिँ भास्कुलर क्याम्बियम भनिन्छ। यो कुरा चाहिँ जान है ल।
Cell division takes place on both the sides of the cambial ring and results in the formation of secondary xylem on the inner surface and secondary phloem on the outer surface. Since the cambium is more active on the inner side, the formation of secondary xylem is more than secondary phloem. Due to the continued formation of secondary xylem, primary and secondary phloem get crushed. However, primary xylem remains intact in the center. The cambium also forms a narrow band of parenchyma at some places. This band passes through the secondary xylem and the secondary phloem in radial directions and is called secondary medullary rays.
यो टेन्सन नल्याऊ, यो नचाहिने कुरा।
The secondary xylem tissues formed during cambial activity give rise to commercial wood. This cambium activity is impacted by several physiological and environmental factors such as defoliation, light, diseases.
ल, यो पछिको भिडियो तिमीहरूले पछि हेर्नुपर्छ, यो पछिको अब आज बुझ्दैनौ तिमीहरू। भनेपछि तिमीहरूले एउटा कुरा खतरनाक तरिकाले बुझ्यौ, मैले भिडियो पनि देखाएँ तिमीहरूलाई। एउटा कुरा के बुझ्यौ भनेपछि दुईटा रिङ थपिँदो रहेछ होइन, एकदम ध्यान दिएर सुन। भित्रतिरको रिङ भने यहाँ हेर, एउटा भित्रतिरको रिङ, ध्यान दिएर सुन है मेरो प्यारो भाइ, एउटा भित्रतिरको रिङ थपिँदो रहेछ, एउटा बाहिरतिर रिङ थपिँदो रहेछ। अथवा मैले सिम्पल तरिकाले भन्नुपर्दा यो भास्कुलर क्याम्बियम हो भन्यो भने यहाँ हेर है, भित्रतिर थपिनेलाई सेकेन्ड्री जाइलम भनिन्छ, बाहिरतिर थपिनेलाई सेकेन्ड्री
फ्लोएम भनिन्छ।
भनिन्छ। अब प्रत्येक साल थपिन्छ के, पहिलो साल मानौ यो साल भनौँ न, यो सालदेखि सुरु गरौँ है, यो सालदेखि 2079 सालदेखि सुरु गरौँ ल। 2079 सालमा के भयो अरे, यो रुख ठुलो भयो अरे, सेकेन्ड्री ग्रोथ गर्न थाल्यो अरे। भनेपछि यो भास्कुलर क्याम्बियम हो। यो के क्याम्बियम हो भन त? पुरै रिङ, यो त बुझिसक्यो होला नि तिमीले, भास्कुलर रिङ हो है, भास्कुलर क्याम्बियमको रिङ हो है, क्याम्बियमको रिङ, भास्कुलर क्याम्बियम रिङ। यसले अब प्रत्येक साल थप्छ। अब 2000 कति सालमा सुन न, प्राइमेरी जाइलम भित्रतिर गइसक्यो, प्राइमेरी फ्लोएम बाहिरतिर गइसक्यो। अब नयाँ सेकेन्ड्री जाइलम र सेकेन्ड्री फ्लोएम थप्नु छ। सबैभन्दा पहिला यसले सेकेन्ड्री जाइलम थप्छ, सेकेन्ड्री फ्लोएम थप्छ। 2000 कति सालको थप्यो यसले? 2079 सालको। यो पनि 2079 सालको सेकेन्ड्री जाइलम चाहिँ यो भयो, यो चाहिँ सेकेन्ड्री फ्लोएम भयो 2079 सालको है। अब एक वर्ष बित्यो, अटम रिङ सबैमा थपेर मैले एउटै भनिदिएँ, अटम रिङ त्योहरू म पछि पढाउँछु तिमीलाई। अहिलेको लागि 2079को रिङ।
सबकोमा कटेको।
हेलो हेलो।
सबैकोमा गाइज।
होइन यार।
गणेशकोमा चल्यो होला
म त वाइफाई अन अफ गरिरहेको छु यार।
म पनि।
बत्ती गयो सायद।
दाइको बत्ती गयो।
किधर जाना है बोल, किधर किधर?
ल अब हामी भोलि पढ्छौँ है। मेरो यो उही सबै कुराहरू सक्यो, अब आज मिल्दैन मैले पढाउनु है। मेरो आइप्याड नै ल्यापटप पनि स्विच अफ भयो अनि लाइन पनि गयो, एभ्रिथिङ बिग्रियो। रिमेनिङ भोलि पढ्छु। यो जो मैले सुपर 100 कोर्समा पढाएको छु म उसमा पठाइदिन्छु। यो युट्युबका भिडियोहरू मैले पढाएको नै कि यो भर्खर मैले देखाएको, तिमीहरूले पनि हेर। मेरो आवाज सुनिरहेको छौ? हेलो?
हजुर दाइ।
ओइ।
सुनिएछ दाइ।
ओके सुन त, तिमीहरूले जे हो सेकेन्डरी ग्रोथमा एटलिस्ट रिङ थपिन्छ सम्मको कुराहरू बुझ्यौ, अरू केही नबुझे पनि रिङ थपिन्छ मात्रै कि अरू नै। भित्र पनि रिङ थपिन्छ, बाहिर पनि रिङ थपिन्छ, भित्रतिर सेकेन्डरी जाइलम, बाहिरतिर सेकेन्डरी फ्लोएम। यहाँसम्म बुझ्यौ?
बुझ्यो दाइ।
बुझ्यो दाइ।
यति बुझ्यौ भने भयो। अब म यहाँदेखि सुरु गर्छु भोलि। म भोलि जसरी पनि लेक्चर पढाउनै पर्छ, भुल्छौ। यदि म भोलि साँझ राति भ्याउँदैन, भोलि 8 बजी बिहान पनि लेक्चर लिन सक्छु है म तिमीलाई। त्यही भएर भोलिको लागि बी रेडी। जसरी पनि भोलि सेकेन्डरी ग्रोथको एउटा हदसम्म सकाउनै पर्छ मैले तिमीहरूलाई, किनभने आज मैले बेसिक बनाइसकेँ तिमीलाई, जस्ट के हुन्छ भन्ने बेसिक बनाइसकेँ क्या। अब मैले तिमीलाई भन्ने भने अब चाहिँ खतरा खतरा कन्सेप्ट हो, सेकेन्डरी जाइलमका कन्सेप्टहरू, सेकेन्डरी फ्लोएमका कन्सेप्टहरू, बाहिरतिर सेकेन्डरी फ्लोएम थपिन्छ, न्युएस्ट सेकेन्डरी जाइलम कहाँ हुन्छ, न्युएस्ट सेकेन्डरी फ्लोएम कहाँ हुन्छ, त्यो भोलि म त्यहीँबाट सुरु गर्छु। त्यही भएर यो दुई भिडियो हेरेर आउनु, म यो लेक्चर आज राति नै हालिदिन्छु। त्यही भएर भोलि यो पनि हेरेर आउनु। मैले इन्ड गरिदिएँ है त। अब तिमीहरूको राति एउटा लेक्चर मात्रै छ, ल मैले इन्ड गरिदिएँ अहिले।